Welcome to my YouTube channel. आज पनि एउटा नयाँ भिडियोको साथ तपाईहरुसामु उपस्थित भएको छु। शिक्षक सेवा आयोग प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षा अन्तर्गत शिक्षक सेवा आयोग नियमावली 2057 सम्बन्धी केही सम्भावित र महत्त्वपूर्ण प्रश्न र तिनका उत्तरहरू लिएर चाहिँ उपस्थित भएको छु। र यस टपिक्स अन्तर्गत चाहिँ हामीलाई एउटा प्रश्न 2 अङ्कका दरले जम्मा 2 अङ्कको आउनेछ। प्लिज भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर साथै च्यानललाई सब्सक्राइब गरिदिनु होला। ओके, लागौँ प्रश्नतर्फ। प्रश्न नम्बर 1, शिक्षक सेवा आयोग नियमावली 2057 कहिलेदेखि लागू भयो? अप्सन ए विक्रम सम्वत 2057 7 महिना 24, अप्सन बी विक्रम सम्वत 2057 6 महिना 24, अप्सन सी विक्रम सम्वत 2057 6 महिना 20, अप्सन डी विक्रम सम्वत 2057 5 महिना 24। अप्सन ए चाहिँ सही उत्तर रहेको छ विक्रम सम्वत 2057 7 महिना 24। प्रश्न नम्बर 2, शिक्षक सेवा आयोग नियमावली 2057 मा कति परिच्छेद, नियम र अनुसूची रहेका छन्? अप्सन ए परिच्छेद 5, नियम 54 र अनुसूची 3, अप्सन बी परिच्छेद 6, नियम 55 र अनुसूची 2, अप्सन सी परिच्छेद 7, नियम 56 र अनुसूची 2, अप्सन डी परिच्छेद 8, नियम 55 र अनुसूची 2। अप्सन बी चाहिँ सही उत्तर रहेको छ परिच्छेद 6, नियम 55 र अनुसूची 2। प्रश्न नम्बर 3, शिक्षक सेवा आयोग नियमावली 2057 नेपाल सरकारले कुन अधिकार प्रयोग गरी बनाएको हो? अप्सन ए शिक्षा ऐन 2028 को दफा 18 ले दिएको अधिकार प्रयोग गरी, अप्सन बी शिक्षा ऐन 2028 को दफा 19 ले दिएको अधिकार प्रयोग गरी, अप्सन सी शिक्षा ऐन 2028 को दफा 20 ले दिएको अधिकार प्रयोग गरी, अप्सन डी शिक्षा ऐन 2028 को दफा 21 ले दिएको अधिकार प्रयोग गरी। अप्सन बी चाहिँ सही उत्तर रहेको छ शिक्षा ऐन 2028 को दफा 19 ले दिएको अधिकार प्रयोग गरी। प्रश्न नम्बर 4, राष्ट्रिय शिक्षक सेवा आयोगको स्थापना शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको थियो? अप्सन ए पाँचौं संशोधन, अप्सन बी छैटौं संशोधन, अप्सन सी सातौं संशोधन, अप्सन डी आठौं संशोधन। अप्सन बी चाहिँ सही उत्तर रहेको छ छैटौं संशोधन। प्रश्न नम्बर 5, शिक्षक सेवा आयोग नियमावली 2057 को चाहिँ 11औं संशोधन कहिले भयो? अप्सन ए विक्रम सम्वत 2078 9 महिना 18, अप्सन बी विक्रम सम्वत 2078 8 महिना 18, अप्सन सी विक्रम सम्वत 2078 9 महिना 17, अप्सन डी विक्रम सम्वत 2078 9 महिना 19। अप्सन डी चाहिँ सही उत्तर रहेको छ विक्रम सम्वत 2078 9 महिना 19। प्रश्न नम्बर 6, 120 जना प्रावि शिक्षक चाहिएकोमा 220 जनाले लिखित परीक्षामा सफल भए भने अन्तर्वार्ताका लागि कति सफल उम्मेद्वार छनौट गरिन्छ? अप्सन ए 180 जना, अप्सन बी 144 जना, अप्सन सी 160 जना, अप्सन डी 140 जना। अप्सन बी चाहिँ सही उत्तर रहेको छ 144 जना। यदि रिक्त पद सङ्ख्या चाहिँ 41 र 41 भन्दा माथि भएको खण्डमा चाहिँ सफल उम्मेद्वारको चाहिँ 20% चाहिँ थप हुने व्यवस्था रहेको छ। जस्तो कि यहाँ 120 जना प्रावि शिक्षक चाहिएकोमा भनेको छ, यहाँ आवश्यक रिक्त दरबन्दी चाहिँ 120 रहेको छ। यो 120 भनेको चाहिँ 41 भन्दा माथि भयो, त्यसैले यो 120 को 20% हुन आउने सङ्ख्या चाहिँ थप हुन्छ। त्यसैले 120 को 20% भनेको 24 हुन्छ र 24 चाहिँ 120मा एड गर्दाखेरि 144 हुन जान्छ। त्यसैले सही उत्तर चाहिँ नम्बर बी रहेको छ 144 जना। अब त्यसै गरेर प्रश्न नम्बर 7, शिक्षक सेवालाई समावेशी बनाउन सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति हुने शिक्षक दरबन्दी मध्ये 45% पद समावेशी समूहका लागि छुट्याइएकोमा सोको कति प्रतिशत पद महिलाका लागि आरक्षण गरिएको छ? अप्सन ए 9%, अप्सन बी 22%, option C 27%, option D 33%। Option D चाहिँ सही उत्तर रहेको छ 33%। ओके, त्यस्तै गरेर यहाँ आदिवासी जनजातिलाई 27%, मधेसीलाई 22%, दलितलाई 9%, अपाङ्ग 5%, पछाडिको क्षेत्र 4% रहेको छ। यसलाई पनि हेर्नुहोला। ओके, प्रश्न नम्बर 8, शिक्षक सेवालाई समावेशी बनाउन महिलाका लागि छुट्याइएको 33% मध्ये दलित समुदायका महिला र मुस्लिम समुदायका महिलाका लागि कति कति प्रतिशत छुट्याइएको छ? अप्सन ए दलित महिला 2% र मुस्लिम महिला 3%, अप्सन बी दलित महिला 3% र मुस्लिम महिला 2%, अप्सन सी दलित महिला 3% र मुस्लिम महिला 5%, अप्सन डी दलित महिला 4% र मुस्लिम महिला 5%। अप्सन बी चाहिँ सही उत्तर रहेको छ दलित महिला 3% र मुस्लिम महिला 2%। प्रश्न नम्बर 9, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगको कार्यमा कुन पर्दैन? अप्सन ए शिक्षक स्थायी नियुक्ति तथा बढुवाका लागि सिफारिस गर्ने, अप्सन बी अध्यापन अनुमति पत्र दिने, अप्सन सी शिक्षकको सेवा शर्त र सुविधाका विषयमा शिक्षा मन्त्रालयलाई सुझाव दिने, अप्सन डी शिक्षकलाई विभागीय कारबाही गर्नु परेमा परामर्श दिने। अप्सन डी चाहिँ सही उत्तर रहेको छ शिक्षकलाई विभागीय कारबाही गर्नु परेमा परामर्श दिने कुरा चाहिँ शिक्षक सेवा आयोगको कार्यभित्र चाहिँ पर्दैन, त्यसैले अप्सन डी चाहिँ सही उत्तर रहेको छ। प्रश्न नम्बर 10, शिक्षक पदको पदपूर्ति गर्दा तृतीय श्रेणीको रिक्त पद खुल्ला प्रतियोगितात्मक परीक्षाको माध्यमबाट गरिन्छ भने द्वितीय र प्रथम श्रेणी कसरी गरिन्छ? अप्सन ए खुल्ला प्रतिस्पर्धाद्वारा, अप्सन बी बढुवाद्वारा, अप्सन सी अन्तर्वार्ताद्वारा, अप्सन डी कामको आधारमा। अप्सन डी चाहिँ सही उत्तर रहेको छ बढुवाद्वारा। प्रश्न नम्बर 11, शिक्षक पदमा नियुक्तिका लागि सिफारिस गरिएको उम्मेद्वारले नियुक्तिको सूचना प्रकाशित भएको मितिले कति दिनभित्र नियुक्ति लिनुपर्छ? अप्सन ए 15 दिनभित्र, अप्सन बी 20 दिनभित्र, अप्सन सी 30 दिनभित्र, अप्सन डी 35 दिनभित्र। अप्सन सी चाहिँ सही उत्तर रहेको छ 30 दिनभित्र। प्रश्न नम्बर 12, शिक्षक पदमा बढुवा गर्दा कार्य सम्पादन मूल्याङ्कन बापत कति अङ्क दिने प्रावधान रहेको छ? अप्सन ए 20 अङ्क, अप्सन बी 35 अङ्क, अप्सन सी 30 अङ्क, अप्सन डी 40 अङ्क। अप्सन बी चाहिँ सही उत्तर रहेको छ 35 अङ्क। ओके, त्यस्तै गरेर यहाँ रहेको छ नोकरीको ज्येष्ठता बापत 35 अङ्क, शैक्षिक योग्यता बापत 20 अङ्क र तालिम बापत 10 अङ्क। त्यस्तै गरेर यहाँ कार्य सम्पादन बापत पाउने 35 अङ्कलाई देहाय बमोजिम विभाजन गरिनेछ भनेर यहाँ यसरी विभाजन गरिएको छ। अध्यापन गरेको विषयमा विद्यार्थीको उपलब्धि बापत 15 अङ्क, शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान गरे बापत 5 अङ्क, जिम्मेवारी बापत 5 अङ्क र सुपर्यवेक्षक र पुनरावलोकन समितिले गरेको मूल्याङ्कन बापत चाहिँ 10 अङ्क रहेको छ। यो चाहिँ कार्य सम्पादन बापत चाहिँ 35 अङ्कलाई यसरी विभाजन गरिएको छ, 15, 5, 5, 10 गरेर जम्मा 35 अङ्कलाई यसरी विभाजन गरिएको छ। र फेरि यो 10 अङ्कलाई सुपर्यवेक्षकले दिन सक्ने अधिकतम 6 अङ्क र पुनरावलोकन समितिले दिन सक्ने अधिकतम 4 अङ्क गरेर चाहिँ यो 10 अङ्कलाई पनि यसरी छुट्याइएको छ। यसलाई पनि तपाईँहरूले हेर्नुहोला। ओके, लागौँ प्रश्न नम्बर 13 तर्फ। शिक्षक पदका लागि हुने अन्तर्वार्तामा कम्तीमा कति सदस्य रहन्छन्? अप्सन ए कम्तीमा 2 जना, अप्सन बी कम्तीमा 3 जना, अप्सन सी कम्तीमा 4 जना, अप्सन डी कम्तीमा 5 जना। अप्सन बी चाहिँ सही उत्तर रहेको छ कम्तीमा 3 जना। प्रश्न नम्बर 14, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार पिछडिएको क्षेत्र भन्नाले तलको कुन चाहिँ जिल्ला पर्दैन? Option A Achham, option B Kalikot, option C Jumla, option D Manang. Option D चाहिँ सही उत्तर रहेको छ मनाङ। र पिछडिएको क्षेत्रहरू चाहिँ जम्मा 9वटा रहेको छ। अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला रहेको छ। र यो मनाङ चाहिँ यो पिछडिएको क्षेत्रभित्र नपर्ने भएकोले सही उत्तर चाहिँ मनाङ रहेको छ। ओके, लागौँ प्रश्न नम्बर 15 तर्फ। प्रश्न नम्बर 15, शिक्षक सेवा आयोगले प्रत्येक वर्ष समाप्त भएको कति समयभित्र सो वर्षभरिमा आफूले गरेको काम कारबाहीको वार्षिक प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्नुपर्ने व्यवस्था शिक्षा ऐनमा छ? अप्सन ए 1 महिनाभित्र, अप्सन बी 2 महिनाभित्र, अप्सन सी 3 महिनाभित्र, अप्सन डी 6 महिनाभित्र। अप्सन सी चाहिँ सही उत्तर रहेको छ 3 महिनाभित्र। ओके, कुनै बेला चाहिँ हामीलाई प्रश्नमा को समक्ष चाहिँ पेश गर्नुपर्ने हुन्छ भन्ने खालको प्रश्न आएको खण्डमा चाहिँ हामीले यसलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। नेपाल सरकार समक्ष चाहिँ पेश गर्ने व्यवस्था रहेको छ शिक्षा ऐनमा। ओके, यसलाई नि हेर्नुहोला तपाईँहरूले। ओके, त्यस्तै गरेर प्रश्न नम्बर 16, शिक्षक सेवा आयोग नियमावली 2057 को अनुसूची 1 मा के रहेको छ? अप्सन ए शिक्षकको नियुक्ति पत्रको ढाँचा, अप्सन बी कार्य सम्पादन मूल्याङ्कन फारमको ढाँचा, अप्सन सी अध्यापन अनुमति पत्रको ढाँचा, अप्सन डी प्रतियोगितात्मक विज्ञापनको ढाँचा। अप्सन बी चाहिँ सही उत्तर रहेको छ कार्य सम्पादन मूल्याङ्कन फारमको ढाँचा रहेको छ। र शिक्षक सेवा आयोग नियमावली 2057 मा चाहिँ दुईवटा अनुसूची रहेको छ। अनुसूची 1 मा चाहिँ कार्य सम्पादन मूल्याङ्कन फारमको ढाँचा रहेको छ भने अनुसूची 2 मा चाहिँ स्थायी अस्थायी अध्यापन अनुमति पत्र रहेको छ। यसलाई नि हेर्नुहोला। प्रश्न नम्बर 17, शिक्षक पदका लागि बढुवाको सिफारिस उप चित्त नबुझ्ने उम्मेद्वारले बढुवा नामावली प्रकाशन भएको मितिले कति दिनभित्र कहाँ उजुरी गर्न सक्नेछन्? अप्सन ए 70 दिनभित्र शिक्षक सेवा आयोगमा, अप्सन बी 15 दिनभित्रमा शिक्षक सेवा आयोगमा, अप्सन बी 30 दिनभित्रमा शिक्षक सेवा आयोगमा, अप्सन डी 35 दिनभित्र शिक्षक सेवा आयोगमा। अप्सन डी चाहिँ सही उत्तर रहेको छ 35 दिनभित्र शिक्षक सेवा आयोगमा। र थोरै जानकारी पनि मैले यसरी यहाँ राखेको छु। यदि उजुरी झुटो ठहरिएमा उजुरी पछि हुने बढुवामा त्यस्तो उजुरीकर्ताको पहिलो पटकको उजुरी भएमा 2 अङ्क र दोस्रो पटकको उजुरी भएमा 3 अङ्क घटाइनेछ भनेको छ, यदि उजुरी चाहिँ झुटो ठहरिएको खण्डमा। ओके, यसलाई पनि हेर्नुहोला तपाईँहरूले। ओके, प्रश्न नम्बर 18, कहिलेदेखि प्राथमिक शिक्षकको योग्यता प्रमाणपत्र 10+2 सरह हुनुपर्ने व्यवस्था भएको हो? अप्सन ए विक्रमसम्म 2067 माघ 5, अप्सन बी विक्रमसम्म 2068 माघ 1, अप्सन सी विक्रमसम्म 2072 चैत्र 28, अप्सन डी विक्रमसम्म 2073 असार 15। अप्सन बी चाहिँ सही उत्तर रहेको छ विक्रमसम्म 2068 माघ 1बाट चाहिँ प्राथमिक शिक्षकको योग्यता चाहिँ प्रमाणपत्र 10+2 सरह हुनुपर्ने व्यवस्था भएको हो। प्रश्न नम्बर 19, शिक्षक सेवा आयोगका अध्यक्ष लगायत सदस्यहरूको नियुक्तिका लागि सिफारिस गर्न कसको अध्यक्षतामा एक समिति गठन हुने व्यवस्था रहेको छ? अप्सन ए शिक्षा मन्त्रालयको सचिव, अप्सन बी त्रिविवि उपकुलपति, अप्सन सी लोकसेवा आयोगको अध्यक्ष, अप्सन डी प्रधान न्यायाधीश। अप्सन सी चाहिँ सही उत्तर रहेको छ लोकसेवा आयोगको अध्यक्ष। प्रश्न नम्बर 20, स्थायी अध्यापन अनुमति पत्रको व्यवस्था कुन नियमावलीले गरेको छ? अप्सन ए शिक्षा नियमावली 2029, अप्सन बी शिक्षक सेवा आयोग नियमावली 2057, अप्सन सी शिक्षा ऐन 2028, अप्सन डी शिक्षा नियमावली 2049। अप्सन बी चाहिँ सही उत्तर रहेको छ शिक्षक सेवा आयोग नियमावली 2057। प्रश्न नम्बर 21, शिक्षक पदको परीक्षाको पाठ्यक्रमको खण्ड क पहिलो पत्र सामान्य परीक्षाको उत्तीर्णाङ्क कति रहेको छ? अप्सन ए 35 अङ्क, अप्सन बी 40 अङ्क, अप्सन सी 45 अङ्क, अप्सन डी 50 अङ्क। अप्सन डी चाहिँ सही उत्तर रहेको छ 50 अङ्क। प्रश्न नम्बर 22, शिक्षक सेवा आयोगका अध्यक्ष पदमा नियुक्त हुन नेपाल सरकारको विशिष्ट श्रेणीमा कति वर्ष सेवा गरेको हुनुपर्छ? अप्सन ए 5 वर्ष, अप्सन बी 10 वर्ष, अप्सन सी 7 वर्ष, अप्सन डी 15 वर्ष। अप्सन ए चाहिँ सही उत्तर रहेको छ 5 वर्ष। प्रश्न नम्बर 23, शिक्षक सेवा आयोगबाट लिइने परीक्षाको पाठ्यक्रम, परीक्षा प्रणाली तथा मूल्याङ्कन प्रक्रिया कसले तोके बमोजिम हुन्छ? अप्सन ए शिक्षा मन्त्रालय, अप्सन बी शिक्षक सेवा आयोग, अप्सन बी लोकसेवा आयोग, अप्सन डी शिक्षा विभाग परीक्षा शाखा। अप्सन बी चाहिँ सही उत्तर रहेको छ शिक्षक सेवा आयोग। प्रश्न नम्बर 24, शिक्षक पदको खुल्ला प्रतियोगितामा समावेशीतर्फ कति प्रतिशत शिक्षक पद आरक्षण गर्नुपर्ने प्रावधान छ? अप्सन ए 35%, option be 40%, option C 45%, option D 50%। Option C चाहिँ सही उत्तर रहेको छ 45%। प्रश्न नम्बर 25, तलका मध्ये कुन अवस्थामा शिक्षक सेवा आयोगले छुट अन्तर्वार्ता लिने प्रावधान छ? अप्सन ए भवितव्य परेमा, अप्सन बी सरकारी कामको कारण उपस्थित हुन नसकेमा, अप्सन सी क्रिया बस्नु परेमा, अप्सन डी माथिका सबै। अप्सन डी चाहिँ सही उत्तर रहेको छ माथिका सबै। ओके, यसरी नै आजको भिडियोमा पनि शिक्षक सेवा आयोग नियमावली 2057 सम्बन्धी चाहिँ केही सम्भावित र महत्त्वपूर्ण प्रश्नहरू चाहिँ समेट्ने कोसिस गरेको छु। अवश्य पनि तपाईहरुलाई हेल्पफुल भयो होला भन्ने आशा लिँदै यस भिडियोबाट बिदा हुन चाहन्छु। Thank you for watching my video.